प्रस्तुत छ विक्रम सम्वत 2082 असोज 21 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् अनि हजुरहरूलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न हौसला मिल्नेछ। राम्रो लागे लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप साथ दिन सक्नुहुनेछ। हजुरहरूलाई गङ्गा स्नान गरेको पुण्य फल मिल्छ, त्यसैले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। विक्रम सम्वत 2082 असोज 21 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 अक्टोबर 7 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथुवा पूर्णिमा तिथि आज बिहानको 9:35 सम्म, त्यसपछि प्रतिपदा रेवती नक्षत्र आज बिहानको 3:45 सम्म, त्यसपछि अश्विनी ध्रुवयोग आज बिहानको 11:47 सम्म, त्यस पछाडि व्याघात भवकरण आज बिहानको 9:35 सम्म, त्यसपछि बालव। चन्द्रमा मीन राशिमा आज रातको 3:45 सम्म, त्यस पछाडि मेष राशिमा श्री सूर्य कन्या राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा शुभयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज रातको 3:45 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6 बजी र सूर्यास्त बेलुकाको 5:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आजबाट कार्तिक स्नान प्रारम्भ, आकाश दीपदान आरम्भ भएको छ भने अर्घा सराय पर्व, यासिम मत बिघु कति पुनि रास महोत्सव धनिष्ठा पञ्चक समाप्ति रातको 3:45 अब लागौँ दोस्रो प्रकरण मुहुर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:48 देखि बेलुकाको 4:15 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:57 देखि बिहानको 10:25 सम्म। रोग उद्वेग बेला बिहानको 6:02 देखि बिहानको 8:57 सम्म। काल बेला दिउँसोको 1:20 देखि दिउँसोको 2:48 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अथवा अमला खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:26 देखि दिउँसोको 1:27 सम्म। अभिजित मुहुर्त बिहानको 11:29 देखि दिवा 12:16 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:43 देखि रातको 8:16 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा साथमा शनि पनि रहने दिन हो। चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा सिंह राशिमा केतु अनि शुक्र, चन्द्रमादेखि सातौँ भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा तुला राशिमा मङ्गल अनि बुध, चन्द्रमादेखि बाह्रौँ भावमा कुम्भ राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले आत्तिन हुँदैन, जति धैर्यवान बनेर आफ्ना काममा खट्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जान्छ। सुरु सुरुमा अलि बेसी ज्यादा तपाईहरूमा चिन्ता बढ्नेछ, तर जब जब दिन ढल्किँदै जान्छ तब तपाईहरू आफ्नो कार्यक्षेत्रमा व्यस्त रहने यस्तो अवस्था समय रहन्छ भने आज सोचेको काम बनाउन समय र धन दुवै पक्षमा केही खर्चको मात्रामा वृद्धि हुन्छ भन्ने खालको समय पनि हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्नेछ। नयाँ लगानी बढाउनका लागि उपयुक्त समय छैन र थप लगानी बढाउनका लागि पनि आजको समय तपाईहरुका लागि उपयुक्त होइन। वैदेशिक कुनै पनि काम काजमा भने तपाईहरुले लाभ लिन सक्नुहुनेछ अथवा लामो दूरीको यात्राबाट लाभ मिल्न सक्छ। प्रवास क्षेत्रबाट तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो भने फाइदा लिने काममा तपाईहरुलाई राम्रो हुँदै जान्छ। भन्नुको मतलब प्रवास क्षेत्रबाट फाइदा लिने काममा चाहिँ राम्रो हुन्छ, यसरी बुझ्नुपर्ने हुन्छ। आज तपाईहरुले यात्राको समयमा शुभ समयको चाहिँ विशेष ध्यान दिनुहोला। केही झै झमेलाहरू तपाईहरुको कार्यक्षेत्रमा आज आउने समय चाहिँ रहेको छ। मन आलस्य तपाईहरुको रहन्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्ने समय हो भने डर र चिन्ताले तपाईहरुमा जरो गाड्छ भन्ने खालको समय पनि रहेको छ। अरूको कर कापमा आफूले काम गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। भन्नुको मतलब अरूले भनेको काममा चाहिँ आफू खट्नुपर्ने अनि आफ्नो महत्त्वपूर्ण काम चाहिँ त्यतिकै अड्किन सक्ने अथवा त्यो काममा अगाडि बढ्न नसक्ने, त्यसै त्यसै अधुरो र अपुरो बन्न सक्ने यस्तो खालको समय तपाईहरुका लागि रहनेछ। उधारो व्यापार हुने अथवा व्यापारी वर्गमा पनि केही तनाव सृजना हुने समय हो। आत्तिनु चाहिँ हुँदैन। तपाईहरुले अहिलेको समय कटाउनु भयो भनेपछि बिस्तारै सुधार आउँछ। तपाईहरुले महत्त्वपूर्ण चिज वस्तु त्याग्नुपर्ने अवस्था पनि आउनेछ। स्वाभिमानका लागि लाभांश त्याग्नुपर्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहेको छ भने केही अवसरको खोजीमा दौडधुप गर्नुपर्नेछ। विभिन्न असमझदारी तपाईहरुमा बढ्छ भन्ने खालको समय हो। छर छिमेकी, इष्टमित्र, नाता गोता आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आकस्मिक खर्चले मन आत्तिन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। विभिन्न अवसर तपाईहरुले जुटाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने समय हो। भन्नुको मतलब बार बारे तुलफुल जोगिन्छ भने जस्तो तपाईहरुलाई केही राम्रो हुन सक्छ। तपाईहरुले केही लाभ पनि लिन सक्नुहुनेछ। केही अप्ठ्यारो पर्ने थियो भने बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। हजुरहरूले कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा खर्च वर्चमा कन्ट्रोल पनि गर्नु राम्रो हुनेछ। अनावश्यक ठाउँमा लैलैमा मात्र लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। खेतीबाली आदिमा लाग्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा चाहिँ अलिक केही कमी कमजोरी रहने समय आज पनि रहेको छ। तपाईहरुले भने जस्तो पूर्ण लाभ लिनका लागि अलि हम्मे हम्मे पर्नेछ भने भुलक्कड बानी पनि रहन सक्छ। साथीभाइ आदि इष्टमित्र आदि तपाईहरुबाट रिसाउने समय पनि रहेको छ भने गृहिणी वर्गमा पनि अलि सचेत रहनुपर्ने खालको समय हो। तपाईहरुले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने दिन हो। नअत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले गर्ने दैनिक काम धन्दामा सक्रिय भइरहँदा लाभ मिल्नेछ।
सोचेको, हाँकेको, ताकेको काम धन्दा आदिमा ज्यादा तपाईहरू सक्रिय रहनुपर्नेछ। आय आर्जनका स्रोत तपाईहरूले बढाउन सक्नुहुन्छ भन्ने खालको समय हो भने तपाईहरूले अलि समझदारीमा काम गर्नुपर्छ भन्ने खालको समय हो। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा पनि बेसी तपाईहरूले सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। फाइदाका लागि अलि बेसी तपाईहरू केन्द्रित हुनुपर्नेछ। विभिन्न भौतिक साधनहरू तपाईहरूले जुटाउन सक्नुहुन्छ। परिवारजनका आवश्यकता तपाईहरूले पूरा गर्न सक्नुहुन्छ भन्ने समय पनि हो भने आम्दानीका लागि तपाईहरू जागरुक भइरहँदा खासै नराम्रो समय होइन। आफूले घरायसी काम धन्दा आदिमा पनि विशेष केन्द्रित रहनुपर्नेछ। अरूले गरेका काम धन्दा आदिमा विशेष तपाईहरू अगाडि बढ्नुपर्छ भन्नुको मतलब दोस्रो व्यक्तिको काममा पनि खटेर लाभ लिने समय तपाईहरूका लागि रहेको छ। श्रमिक वर्गका लागि लाभ नमिल्ने समय होइन। आजको दिनमा अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नु पर्ला। विशेष खटिरहँदाखेरि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि रहेको छ भने तपाईहरूले पनि केही अवसर प्राप्त गर्न सक्नुहुनेछ। केही काम प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने दोस्रो व्यक्तिसँग चिनजान हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले पनि खानपानमा विशेष सुधार ल्याउनु भयो भनेदेखि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। अरूको मुख ताक्ने बानीले आफू घरिघरि पछि पनि पर्न सकिन्छ भन्ने समय पनि रहेको छ। तर कामको राम्रो मूल्याङ्कन तपाईहरूको हुन्छ, हतार चाहिँ गर्नु हुँदैन। बरु ढिलो होस् दिगो तरिकाले काममा अगाडि बढ्नु भयो भनेपछि राम्रो हुँदै जान्छ। लगानीतर्फ तपाईहरूको लागत बढ्छ भन्ने खालको समय पनि रहेको छ भने विरोध गर्ने व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्छ भन्ने खालको समय हो। तपाईहरूले अनावश्यक कुनै पनि काममा भन्दा आवश्यक काममा सक्रिय रहनु भयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई अलि राम्रो पनि हुन्छ, सफल तपाईहरू बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो भने तपाईहरूले जस्तै घर परिवारका सदस्य आदिसँग घर सल्लाह गर्ने समय पनि रहेको छ। आजको दिनमा रिस राग आदिमा कन्ट्रोल गर्दै अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले गरेका दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। धेरै हतारिनु राम्रो हुँदैन। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, आज हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि उत्तम समय देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। छात्र छात्रा आदिले चालेका कदममा सफलता पाउने, केही अभिभावक वर्ग अथवा शिक्षक वर्गबाट सहयोग अथवा आशीर्वाद पाउने समय तपाईहरूका लागि रहन्छ। तपाईहरूले अलि घोलमिल चाहिँ पहिलेदेखि भएको हुनुहुन्छ भने अझ राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। खेल क्षेत्रमा पनि तपाईहरूको दिलचस्पी रहन्छ भने प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। दम्पतिमा केही विवादका स्थिति थियो भने आज साम्य रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा इनाम प्राप्त हुने समय तपाईहरुका लागि रहन्छ। भन्नुको मतलब तपाईहरुले काम गर्दै जाँदा हजुरहरूलाई कसैले पुरस्कृत गर्ने समय पनि रहेको हो। भन्नुको मतलब समय तपाईहरुका लागि अलि शुभ चलेका कारणले गर्दा आफूले पनि सकारात्मक सोच राखेर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। दाम प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। तपाईहरुले हाकिम, गुरुवर्ग अथवा विशिष्ट व्यक्तिको विचारले प्रभावित बन्ने समय पनि रहेको छ। दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले गर्ने दैनिक काम धन्दा आदिमा अलि बेसी ज्यादा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। ज्ञान बुद्धिको क्षेत्रमा हजुरहरू सफल हुने समय रहेको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट हजुरहरू आज पनि जोगिएर अलि अघि बढ्नुपर्छ। अहिलेको लगानीले दीर्घकालमा केही फाइदा पनि दिन सक्छ भन्ने समय हो। अथवा कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने दिन चाहिँ शुभ देखिएको छ। आफूले शुभ समयको विचार गरेर अघि बढ्नुहोला। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। मान्यजन आदिबाट केही सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। मान्यजन आदिलाई तपाईहरुले खुसी पनि बनाउन सक्नुहुन्छ। दोस्रो व्यक्तिबाट तपाईहरुलाई काममा केही लाभ मिल्छ। कामको दायित्व तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहन्छ भने खिसीटेउरी गर्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन्। तपाईहरुप्रति सकारात्मकता राख्न बाध्य हुन्छन् भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरुले नेतृत्व गर्नुपर्छ। आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार हजुरहरू काममा अगाडि बढ्नु राम्रो हुनेछ। राम्रो कर्मफल प्राप्त हुनाले तपाईहरुको मन प्रसन्न हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले मेहनतले गर्दा कार्य सिद्धि हुने भएका कारणले गर्दा राम्रो पनि हुन्छ। हजुरहरू जति पनि महत्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन चाहनुहुन्छ तपाईहरुका लागि पनि राम्रो समय हो भने कर्तव्य परायण रहनु हजुरहरूका लागि राम्रो हुन्छ। दाम कमाउने अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। सामाजिक नेतृत्व हात लागि तपाईहरुको हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आजको दिनमा मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आफूले कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय होइन। प्रेमी प्रेमिकाका बीचमा भइरहेको विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। राजनीति क्षेत्रमा पनि तपाईहरुले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भने तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। कलाकारिता क्षेत्रमा विशेष तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ भने खेल क्षेत्रमा तपाईहरु रुचि राख्न सक्नुहुनेछ। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज सकारात्मक समय हो, नआत्तिनु होला। विद्यार्थीलाई पनि राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने तपाईहरुलाई चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आजको दिनमा तपाईहरुले दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिने समय चाहिँ रहेको हो। पेशागत वा व्यावसायिक लाभदायी यात्राका लागि अनुकूल समय रहेको छ। साथीभाइसित भेटघाटको समय तपाईहरुका लागि रहनेछ। आकस्मिक लाभ तपाईहरुले प्राप्त गर्ने समय पनि रहेको हो। आफूले चालेका दैनिक काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। कुनै पनि जिम्मेवारी हात पार्ने समय तपाईहरुका लागि रहन्छ। आफूले गर्ने दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने रोकिएका कुनै पनि काम सम्पादन हुन सक्छ भन्ने खालको समय हो। आफूले गर्न नभ्याएका काममा पनि अरूलाई खटाएर तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित रहनेछ अथवा धर्म कर्मप्रति तपाईहरु अलि बेसी ज्यादा जागरुक बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। तपाईहरुको खिसी टेउरी गर्ने व्यक्तिहरू आज अलि कमजोर हुँदै जान्छन्, तपाईहरुलाई पनि केही राम्रो हुन सक्छ। आँट हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने समय रहेको छ। आफूले बोलेको कुरालाई पूरा गर्नका लागि तपाईहरु अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। तपाईहरुमा केही जिम्मेवारी बढ्छ भन्ने खालको दिन पनि रहेको छ। अरूको कर कापमा तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि लाभ नहुने समय होइन। भन्नुको मतलब तपाईहरुले अरूको करकापमा काममा अगाडि बढ्दै गर्दाखेरि पनि राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अरूको फाइदाका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो भने धर्म कर्म सेवामूलक काममा तपाईहरुको ध्यान मन केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। आज केही जिम्मेवारी तपाईहरुमा थपिन्छ भन्ने खालको दिन पनि रहेको हो। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जानेछ भने पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा साथीभाइ इष्टमित्र आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू कतै प्रवास क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। कतै यात्राका लागि जागरुक भइराख्नु भएको छ भने राम्रो हुन्छ भन्ने खालको दिन पनि रहेको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरुको ज्यादा दिलचस्पी रहनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, शैक्षिक मार्गमा अग्रसर रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले केही खोज क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ भने राजनीतिज्ञका लागि पनि राम्रो समय हो। आफूसँग भएको ज्ञानको सही सदुपयोग तपाईहरूले पनि गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्ने अथवा हाँस खेल मनोरञ्जनमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि रहेको छ भने छर छिमेकीबाट लाभ मिल्नेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा खटिरहँदा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईहरू अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। आज विशेष राम्रो हुँदै जाने समय तपाईहरूका लागि पनि रहन्छ। नआत्तिनुहोला। तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि आज लाभ प्राप्ति हुने समय नभएको चाहिँ होइन। आफू अलि बेसी ज्यादा सक्रिय रहनुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुले अलि सचेत रहनुपर्छ। धेरै हौसिनु राम्रो हुँदैन। आज तपाईहरुले धेरै ठुलो लाभका लागि कतै लगानी गर्न चाहँदै हुनुहुन्छ भने पनि केही समय केही दिन पर्खिनु राम्रो हुनेछ।
सहयोगीहरू भन्दा पनि तपाईहरुलाई भर पार्ने व्यक्तिहरू ज्यादा हुन्छन्। यो समयमा तपाईहरुले अलि सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले दैनिकीमा परिवर्तन ल्याउनु पर्ने खालको समय हो। आज खान पानको समय तपाईहरुका लागि सही मिल्न सक्छ भन्न अलि सकिँदैन। तपाईहरुलाई केही अप्ठ्यारा स्थितिहरू पर्ने समय रहेको छ। आज नयाँ काममा हात लगाउँदै हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि धेरै ठुलो लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय अलि होइन। तपाईहरुले आफ्नो कामलाई निरन्तरता दिनुहोला भन्नुको मतलब दैनिक कामलाई अगाडि बढाइरहनु राम्रो हुनेछ। तपाईहरुलाई आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूले सताउँछन् भन्ने खालको समय पनि रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरुलाई पार्न सक्छन् भन्ने समय हो। अहिले सुरु सुरुमा त राम्रै हुन्छ, उत्साह पनि जाग्छ, तर पछि पछि अलि अप्ठ्यारा स्थितिहरू आइदिन सक्नेछ। परिवारजनका बीचमा आत्मीयतामा कमी आउनेछ। तपाईहरुले बोलेको कुरा भन्दा विपरीत अर्थ लगाउने व्यक्तिहरू अलि बेसी ज्यादा हुन सक्छन् भन्ने खालको समय हो। सवारी साधन आदि हाँक्दा अलि सचेत रहनुपर्छ। आजको दिनमा आफूले धारिला हात हतियार आदिको प्रयोगमा पनि निकै सचेत रहनुपर्छ भन्ने खालको समय हो। आफूले डराउने होइन, आत्तिने होइन, अलि धैर्यवान बन्नुभयो भने तपाईहरुलाई धेरै ठुल्ठुलो अनहोनीबाट बच्न सक्नुहुनेछ। आज रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। धेरै अप्ठ्यारोबाट तपाईहरू बच्ने समय रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहोला। यसो भयो भने पहिलेका समस्याहरू दोहोरिँदैन र आजको दिनमा काम गर्न अलिकति सहज हुन्छ। नभए तपाईहरू अलमलमा पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। गोपनीयतामा ध्यान नदिनाले तपाईहरू अप्ठ्यारोमा पर्ने स्थिति रहनेछ। आज तपाईहरूबाट मन चोर्ने व्यक्तिहरू अलि बेसी ज्यादा हुनेछन्। तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू अलि एक्टिभ रहन्छन्। आज तपाईहरूतिर मक्ख बनाएर अर्कोतिरबाट केही लाभ लिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले आम्दानीको क्षेत्रलाई विशेष महत्त्व दिनुपर्नेछ। आज बेलैमा काममा सक्रिय रहनुहोला। आफू चुप लागेर बस्नु राम्रो हुँदैन। खटेर डटेर अगाडि बढ्नुहोला। तपाईहरूले ठूलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्ने खालको समय चाहिँ रहेको छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्दै अगाडि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आफूमा केही कमी कमजोरी भएदेखि त्यसलाई सुधार गर्नु तपाईहरूका लागि राम्रो हुनेछ, यसरी बुझ्नुहोला। हजुरहरू जति पनि राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि पनि हो। तपाईहरूले आज ज्यादा हौसिनु हुँदैन। अरू दोस्रो व्यक्तिले तपाईहरूको मन चोर्न सक्छन् कि भन्ने समय रहनेछ। सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि लाभ नमिल्ने समय त होइन, तर तपाईहरूले पनि निकै सचेत र सतर्क चाहिँ रहनुपर्छ है भन्ने दिन पनि रहेको छ। आज धेरै तपाईहरूले बोल्दै हुनुहुन्छ भने निकै होस पुर्याउनुहोला। बोलीले नै तपाईहरूलाई अप्ठ्यारोमा पार्ने दिन पनि रहेको छ। तपाईहरू जति पनि कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बेसी ज्यादा सचेत रहनुपर्छ। विद्यार्थी वर्गका लागि न्यून भाग्यबल भएको समय हो। निकै कडा मेहनत गर्दा मात्रै तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ भन्ने समय हो। आज ज्यादा तपाईहरू नआत्तिनुहोला, धैर्यवान रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आजको दिनमा कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्ने समय तपाईहरुका लागि एक प्रकारले देखिन्छ। अथवा तपाईहरु पहिलेदेखि कतै व्यस्त हुनुहुन्थ्यो भने अलि आराम पनि गर्ने समय हो भने पहिले गरेको कामबाट लाभ मिल्ने समय पनि रहेको छ। तपाईहरु आफू चुप लागेर बसिराख्नु भएको थियो भने आज केही अवसर प्राप्त हुने समय पनि तपाईहरुका लागि रहेको छ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्री आदिको किनमेल नहुने समय होइन। तपाईहरुले आफूले किनमेल गरे बापत विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ विशेष खुसी पनि महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। राम रमाइलो आदिमा तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय हो भने केही तपाईहरुले पनि राम रमाइलो आदिमा अगाडि बढिरहँदा खर्चको मात्रामा पनि वृद्धि हुन सक्छ कि यो कुरामा ध्यान दिनुहोला। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुने समय तपाईहरुका लागि रहेको छ। अतिथिको रूपमा मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ अथवा आतिथ्यता तपाईहरुले पनि ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मित्रताको बन्धन नकसिने समय होइन। तपाईहरुले मित्रजन आफन्त आदिबाट लाभ लिन सक्नुहुन्छ। केही खुसी महसुस तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज परिवारजनको साथले केही नयाँ आशा तपाईहरुलाई पलाउने समय पनि रहेको छ। कतै टाढा हुनुहुन्छ भने आफन्त, परिवारजन, इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुनेछ। आफन्तसँग रमाइलो भेटघाट नहुने समय तपाईहरुका लागि होइन, तर भेटघाटमा अलि रमाउने प्रयास गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। सुन्दर पहिरनमा ठाटिने समय तपाईहरुका लागि रहेको छ। व्यक्तित्वमा निखारता आउनेछ। तपाईहरु अलिकति क्षमतावान व्यक्तिले सही ठाउँमा अवसर प्राप्त गर्ने समय पनि रहेको छ भने अतिथिका रूपमा तपाईहरुले चाहिँ केही मिष्ठान्न भोजन पनि प्राप्त गर्ने समय पनि रहेको छ। तपाईहरुको परिवार जनका सदस्यले केही न केही उत्साह जगाइदिन सक्छन्, आँट र हिम्मत दिलाइदिन सक्छन् भन्ने समय पनि रहेको छ भने तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ व्यवसायबाट लाभ नमिल्ने समय होइन, त्यसैले तपाईहरु अगाडि बढिरहनु राम्रो हुनेछ। भौतिक वस्तुहरू जुटाउन सक्नुहुन्छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी महसुस हुन्छ भन्ने खालको समय पनि रहेको छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा अझ तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। आफूले फाइदायुक्त काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरु जति पनि परिवारका सदस्य आदिसँग कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ मिल्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै घर परिवार नाता गोता आफन्त आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो भने विद्यार्थी वर्गका लागि पनि लाभयुक्त समय रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष लाभ मिल्छ। कृषि पशुपालन क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा साथीभाइ आदिबाट सकेको मद्दत तपाईहरुलाई मिल्छ भन्ने खालको दिन रहेको छ।
कामको चाप र ताप बढ्ने समय तपाईहरुका लागि रहेको हो। अलि बेसी ज्यादा तपाईहरु व्यस्त रहने प्रयास गर्नु राम्रो हुनेछ, नभए दिमाग खाली भयो भने हजुरहरूले भने जस्तो अलि नहुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गर्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुको दैनिकीमा केही परिवर्तन आउनेछ। आफूले गर्नै पर्ने काममा विशेष खट्नुपर्छ भन्ने खालको समय रहेको छ। वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। फाइदा उठाउने तपाईहरुका लागि विशेष समय पनि रहेको छ। आम्दानी बढाउने समय तपाईहरुका लागि रहेको हो। आफ्नै बलबुतामा तपाईहरुले काममा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। उद्योगतर्फ तपाईहरुलाई फाइदा हुन सक्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। शत्रु र प्रतिद्वन्द्वी आदिको योजना र चलखेल थाहा पाउनाले काम गर्न सजिलो हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष सक्रिय भइरहने महानुभावहरूलाई अलि बेसी ज्यादा जोस र जाँगरमा पनि वृद्धि हुन्छ र तपाईहरुलाई लाभ नहुने भन्ने खालको समय चाहिँ होइन, तर अलि बेसी ज्यादा तपाईहरुले सतर्क भएर अगाडि बढ्नुपर्नेछ। आज तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि केही शुभ काममा अगाडि बढ्ने सोच विचार आउनेछ। शारीरिक प्रतिस्पर्धामा लाभ मिल्नेछ भने मेहनतीहरूका लागि निकै उत्साहजनक समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नरहेको भन्ने होइन। तपाईहरू अलि बेसी ज्यादा प्रतिस्पर्धामा होमिनु पर्ने अवस्था आउने समय रहेको छ। द्वेष र ईर्ष्या गर्नेहरूले हार खान्छन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। पराक्रमद्वारा अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। चुनौती चिर्दै काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूको स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका शत्रुहरू परास्त हुँदै जान्छन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आर्थिक लाभका केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको, महत्वाकांक्षी कार्य शुभारम्भ हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूलाई लाभ मिल्छ भन्ने समय हो भने जति पनि सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई लाभ मिल्छ, तपाईहरूलाई खुसी मिल्छ भन्ने खालको समय रहेको छ। कृषि कर्म आदिमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि विशेष लाभ मिल्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। नआत्तिकन अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
आजको दिनमा दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय हो भने प्रतिष्ठित काम सम्पादन गर्ने मौका हजुरहरूलाई नमिल्ने समय होइन। आज तपाईहरुले कुनै पनि काममा मिलाएर अगाडि बढ्दा लाभ प्राप्त गर्ने समय रहेको छ। दिन निकै उत्साहपूर्ण तपाईहरुका लागि रहनेछ भने स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्ने समय तपाईहरुका लागि रहनेछ। आफूले गर्ने दैनिक काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ भने बोलीकै भरमा विशेष काम सम्पादन हुन्छ भन्ने खालको समय हो। तपाईहरु अलि बेसी ज्यादा क्रियाशील रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आम्दानी बढाउने समय पनि रहेको हो भने सवारी साधन प्राप्तिका लागि विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। भाइ बहिनी, इष्ट मित्र, आफन्त, सन्तति आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। परिवारजनका सदस्य आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्नेछ। आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परिस्थितिवश चिताएको कुनै पनि काम रोकिएको थियो भने त्यस्ता कामहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ भने कामको मेसो मिलाएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। अधुरो र अपुरो कार्यहरूलाई तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। हल्लाको पछि मात्र लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। हल्लाको पछि मात्र लाग्यो भने चाहिँ व्यर्थैमा दुःख पाइन्छ भन्ने खालको समय रहेको छ। आफ्ना कामबाट तपाईहरुले अरूलाई पनि फाइदा दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्य चिन्ता तपाईहरुमा बढिरहेको थियो भने स्वास्थ्य चिन्ता कम हुँदै जान्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ भने तपाईहरुले बुद्धि र श्रम खर्चनु पर्ने खालको समय पनि रहेको छ। लक्ष्य प्राप्तिका लागि अलि विशेष तपाईहरुले मेहनत गर्नुपर्छ, आफू लागि पर्नुपर्छ भन्ने खालको समय रहेको। नयाँ काम थालनी गर्नु तपाईहरुका लागि नराम्रो भनेर भन्न मिल्दैन। शुभचिन्तक आदिसँग तपाईहरु घुलमिल भएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन हो। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा लाभ मिल्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले प्रतिष्ठा प्राप्त हुने कुनै पनि धार्मिक काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउनेछ अथवा धर्म कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित रहनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना नगर्ने समय तपाईहरुका लागि होइन। समाज सेवाबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त नगर्ने समय होइन। नोकरी क्षेत्रबाट विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहेको छ। हजुरहरू जति पनि कृषि कर्ममा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुँदै जान्छ, तपाईहरुलाई केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको हो भने खेल क्षेत्रमा तपाईहरु अगाडि बढिरहँदा तपाईहरुलाई पनि केही खुसी महसुस हुनेछ भने गृहिणी वर्गका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा विद्या बुद्धिको विकास हुनेछ भने आय आर्जनमा केही वृद्धि हुने समय तपाईहरुका लागि रहेको छ। आफूले प्राप्त गरेको धनको सही सदुपयोग हुने समय तपाईहरुका लागि रहेको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यफल आज 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ।
अरूको फाइदाका लागि तपाईहरूले आफ्नो समय दिनुपर्ने अवस्था आउनेछ। आजको दिनमा मातृधन आदिको उपयोगबाट विशेष लाभ उठाउन सक्नुहुनेछ। आज कृषि, पशु, चौपाया, दौपाया आदिबाट लाभ नमिल्ने समय तपाईहरूका लागि होइन। आजको दिनमा अधुरा र अपुरा कार्यलाई पूर्ण गर्नका लागि राम्रो समय रहेको छ। आज आफ्नै बलबुतामा तपाईहरू कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। स्थायी सम्पत्ति जोड्ने राम्रो समय तपाईहरूका लागि रहेको छ। कृषि क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा, आफूले काममा अगाडि बढिरहँदा राम्रो हुँदै जान्छ भन्ने खालको समय हो भने बिग्रिएको सम्बन्धलाई समेत तपाईहरूले सुधार गर्ने समय भएका कारणले गर्दा आफूले जानेका कुराहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा पशुधन र कुनै पनि जमिनसँग सम्बन्धित लफडामा तपाईहरू पहिलेदेखि पर्नु भएको थियो भने त्यस्ता समस्या आदिको समाधानका लागि पनि तपाईहरूका लागि उत्कृष्ट समय भएका कारणले गर्दा आफू अगाडि बढिरहनु तपाईहरूका लागि राम्रो हुँदै जानेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूसँग तपाईहरू अलि जोगिनु पनि पर्छ भन्ने खालको समय पनि रहेको हो भने तपाईहरूका खिसीटेउरी गर्ने व्यक्तिहरूको संख्या बढ्नेछ। हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्नका लागि सक्रिय भइरहँदाखेरि बीचमा समस्या ल्याइदिने व्यक्तिहरू ज्यादा जागरुक हुने समय रहेको छ भने आफ्ना सामानमा अरूले दाबी गर्न सक्छन्, लाभांशमा अरूले चाहिँ दाबी गर्न सक्छन् भन्ने खालको समय रहेको छ। अझ तपाईहरू पार्टनरसिपमा काममा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने त झन् विशेष सक्रिय रहनुपर्छ, विशेष सावधान भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा आफ्नैले धोका दिन सक्छन्, तपाईहरूलाई मुखले ठिक्क बनाएर आज फाइदा लिन सक्छन् भन्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि तपाईहरूमा भइपरि आउने विविध समस्या आदिमा हल हुन्छ भन्ने खालको समय रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। बेसुरमा अरूलाई केही वचन दिनुभएको थियो भने त्यो कुरालाई पुरा गर्न अथवा त्यो वचनलाई पुरा गर्न निकै हम्मे हम्मे पर्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने रेस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज अरूको उद्धारार्थ खर्ता खर्तै आफ्नो महत्त्वपूर्ण काममा समय दिन सकिन्न कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आज राजनीति क्षेत्रमा रहने महानुभावहरूले अलि सचेत र सतर्क रहनुपर्छ। तपाईहरूलाई केही बाधा व्यवधान कार्यक्षेत्रमा आउँछ कि भन्ने खालको समय पनि रहेको छ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले आज सही ठाउँमा अगाडि बढिरहँदाखेरि पनि कतै भनाइ खानुपर्ने अवस्था पनि आउँछ कि भन्ने खालको समय हो। तपाईहरूको खिल्ली अरूले उडाउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। त्यसैले बोल्दा निकै सचेत भएर बोल्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू जति पनि स्वास्थ्य बिग्रिएर समस्यामा पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले खानपानमा विशेष ध्यान पुर्याउनुपर्छ, सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। भन्नुको मतलब समस्या पर्छ, समस्याको समाधान गर्दै अगाडि बढ्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा विशेष तपाईहरुले कार्यक्षेत्रमा अगाडि बढिरहँदा लाभ लिने समय चाहिँ रहेको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। मान सम्मान आदिमा तपाईहरुले लाभ लिन सक्नुहुन्छ, भन्नुको मतलब सम्मान मिल्न सक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहनेछ। आज दाजुभाइ र बन्धुबान्धवका कुनै पनि काममा तपाईहरु सहभागी बन्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले गरेका काममा विशेष फाइदा कमाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कृषि क्षेत्र र घर परिवारमा देखिएका विविध चुनौती आदिको निवारण गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धी आदिलाई परास्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आम्दानी तपाईहरुले बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरु पराक्रमी बन्न सक्नुहुन्छ, तपाईहरु उत्साहित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। रोजगारका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरूका लागि विशेष लाभ मिल्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदा तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय पनि रहेको छ। प्रयत्न गर्दा राम्रो अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। साथीभाइ इष्टमित्र आदिले तपाईहरुलाई सहयोग गर्छन् भन्ने खालको समय भएका कारणले गर्दा आत्तिनुपर्ने समय होइन। तपाईहरुले भौतिक साधन जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धीले हार खान्छन् भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आज जति पनि सेवामूलक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले केही धन खर्चमा पनि वृद्धि हुन्छ कि भन्ने भएका कारणले गर्दा अलि सचेत रहनुपर्छ भन्ने खालको समय हो। अर्को उद्धारार्थ खर्ता खर्तै अन्तिममा आफूसँग धन पैसा आदिको अभाव हुने समय पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुले हल्का निलो हरियो यस्ता प्रकारका रङ अथवा कालो रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ आजको दिनमा चाहिँ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरु जति पनि पश्चिम दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा भइपरि आएका विविध समस्या आदि सुल्झाउँदै जान सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ भने तपाईहरु जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। नोकरी क्षेत्रमा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका मनोमालिन्य आदिको अन्त्य हुन सक्छ, तपाईहरुले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कृषि पशु पालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्छ भन्ने खालको समय रहेको हो। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। ज्यादा आत्तिनु हुँदैन, ज्यादा आफूले हौसिनु हुँदैन। आज ठिक्क तरिकाले आफूले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरू कतै आफू यात्रामा निस्कँदै हुनुहुन्छ भने छोटा मोटा यात्राबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा लाभयुक्त समय हो, आफूले बेलैमा खट्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी उमादेवी, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दैनिक काम धन्दा आदिमा सक्रिय भइरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। आजको दिनमा आफ्ना दैनिक काम धन्दा आदिमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। कुनै पनि वाद विवाद आदिको अन्त्यका लागि राम्रो समय तपाईहरुका लागि देखिएको छ। आजको श्रमबाट पछिका लागि पनि फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राम्रो फाइदाको समय भएका कारणले गर्दा आफू खटिरहनु डटिरहनु राम्रो हुनेछ। सामुदायिक भावनाको विकास तपाईहरुमा हुनेछ भने तपाईहरुले आफूले गरेका दैनिक काम धन्दा आदिमा अरूलाई खटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुका प्रशंसकहरू बन्नेछन् भने लगनशील तपाईहरु बन्न सक्नुहुनेछ। तपाईहरुले आफूले पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा सक्रिय रहनुपर्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुका आफ्ना प्रशंसकहरू बढ्छन् भन्ने खालको समय पनि रहेको हो। विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। विशेष सभा समारोह आदिमा तपाईहरु सहभागी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ भने तपाईहरुले विगतको श्रमबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। धन प्राप्तिका लागि अथवा मान प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि रहनेछ। आज शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आत्मविश्वास तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहेको हो। आज बल जबरजस्ती तपाईहरुले चाहिँ कुनै पनि काममा नजानेका काममा अगाडि बढ्नुभन्दा जानेका काममा अगाडि बढ्नु राम्रो हुनेछ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। एक प्रकारले भने ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिकति सजग रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। शुभचिन्तकहरूको भावनालाई वास्ता गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। यदि व्यवस्था गर्नुभयो भने चाहिँ दुःख पाइन्छ। तपाईहरुप्रति अलिकति राम्रो भाव भएका व्यक्तिहरूप्रति तपाईहरुले सकारात्मक तरिकाले अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले सूचनासँग सम्बन्धित गोपनीयतामा विशेष ध्यान पुर्याउनु राम्रो हुनेछ। ध्वासे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु भयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आज जति पनि हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि विशेष लाभदायक समय तपाईहरुका लागि रहनेछ भने सामाजिक क्षेत्रमा तपाईहरुले वर्चस्व स्थापना गर्ने समय पनि रहेको हो। आज कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। तपाईहरु खेल क्षेत्रमा अगाडि बढिरहने महानुभावहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा पनि सुधार ल्याउन सक्नुहुन्छ। सुधारका लागि राम्रो समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आज लाभ लिने समय हो। खोज क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय रहेको छ। आज कर्मचारी वर्गले पनि लाभ लिने समय रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल आज 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो।
आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले गरेका दैनिक काम धन्दाबाट लाभ प्राप्त गर्ने समय रहेको छ। राम्रो फाइदाको समय तपाईहरुका लागि पनि रहेको हो भने तपाईहरुले आज अरू दोस्रो व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले पनि हाके ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। रचनात्मक काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ भने आफूले रमाइलोमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक भेटघाटको समय तपाईहरुका लागि भएका कारणले गर्दा आफूले काम धन्दा आदिमा अगाडि बढिरहँदा राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अभिप्रेरित गर्नेहरू प्रशस्त तपाईहरुले भेट्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने आजको दिनमा हौसला तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको हो। विगतको सफलताले थप काम गर्ने हौसला मिल्ने अथवा विगतमा आफूले गरेका कामहरूको ज्यादा स्मरण गर्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ भने नयाँ कामको प्रस्ताव तपाईहरुलाई आउँछ भन्ने खालको समय पनि रहेको छ। उन्नति प्रगतिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने विशेष जमघटको वातावरण तपाईहरुमा बन्न सक्नेछ। स्वादिष्ट भोजन आदि प्राप्त गर्ने समय पनि तपाईहरुका लागि रहनेछ भने आजको दिनमा जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज यात्रामा अगाडि बढिरहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज पहेँलो रङको प्रयोग गर्ने महानुभावहरूमा विशेष सकारात्मक सोच विचार आउँछ भन्ने खालको समय पनि रहेको छ भने पूर्व दिशातिर फर्किएर आफूले गर्ने दैनिक कामधन्दा आदिमा अगाडि बढिरहँदा विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सही काममा सही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि अरूको सेवा काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आत्तिन हुँदैन। तपाईहरू जति पनि सामाजिक क्षेत्रमा रहेर अरूको उद्धारार्थ खटिरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि सकारात्मक सोच विचार आउँछ भन्ने खालको समय रहेको छ भने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा हजुरहरूले धेरै व्यक्तिका काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आजको दिनमा हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, कर्मचारी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भने विपरीत लिङ्गीबाट तपाईहरुलाई साथ मिल्नेछ। महिला हुनुहुन्छ भने पुरुष अथवा पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट साथ मिल्ने समय तपाईहरुका लागि रहनेछ। तपाईहरु विद्यार्थी वर्गले पनि पूर्व दिशातिर फर्किएर आफूले स्व अध्ययनमा जोड दिँदा विशेष राम्रो हुन्छ। उत्तम भाग्यबल तपाईहरुका लागि रहनेछ भने हजुरहरू प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि दिन चाहिँ शुभ हो। आफूले सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ। हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ फेरि राम्रो हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।